हेलो साथीहरू, नमस्कार नमस्कार, हार्दिक स्वागत छ सबैजनालाई। आज पनि नेपाली क्रिकेटको कुरा गर्न लागिरहेको छु। नेपाल र कतारको हिजो राति 12 बजेको थियो म्याच सिद्धिँदा, म्याच नसिद्धिँदा अन्तिम बलसम्म गएर रोमाञ्चक जित फेरि पनि नेपालले दर्ता गराएको छ र यो सँगै पोइन्ट टेबल रहेको छ 6 अङ्क, रन रेटको आधारमा नेपाल दोस्रो स्थानमा रहेको छ। पहिलो स्थानमा ओमन, दोस्रो स्थानमा नेपाल र त्यसै गरी युएईले 2 अङ्क र जापानले 2 अङ्क जोडेका छन्। र बलियो, एकदमै बलियो रूपमा अगाडि बढिरहेको छ वर्ल्ड कपको लागि। नेपालले एकदमै ढोका खोलिरहेको छ, एकदमै नजिकको दूरी मात्र छ अब वर्ल्ड कप खेल्नको लागि। एक खेलको प्रतीक्षामा छौँ, आशा गरौँ एकदमै राम्रो होस्। तर हिजोको म्याचको कुराकानी गर्न चाहन्छु। कतारसँगको यो खेल पहिला नेपालले ब्याटिङको निम्तो पाएको थियो र नेपालले ब्याटिङ गर्दा ओपनरहरूको राम्रो चल्न नसक्दा पावर प्लेमा त्यति उत्कृष्ट प्रदर्शन हुन सकेन। त्यसपछिका खेल, त्यसपछि पनि रोहित पौडेल र कुशल मल्लले राम्रो पार्टनरसिप जमाउन नसक्दा उत्कृष्ट हुन सकेन। तथापि रोहित पौडेलले भने राम्रो इनिङ खेलेको मान्नुपर्छ। हिजोको दिनमा केही टिकेर 41 बलमा 58 रन लागेको थिए रोहित पौडेलले। त्यससँगै अन्य दिपेन्द्र सिंह ऐरीले 22 बलमा 26 रन र गुलसन झाले 8 बलमा 16 रन र अन्तिम ओभरमा सोमपाल कामीको केही रनले चाहिँ नेपाललाई चाहिँ 147 रनमा 9 विकेटको क्षतिमा पुर्याउन सफल भएको थियो। तर बिचको ब्याटिङ अर्डरको कुराकानी गर्नुपर्दा त्यति सन्तुष्ट चाहिँ रहेन नेपालको लागि। नेपालले कम्तीमा 160-70 पनि बनाउनु पर्ने देश थियो कतारलाई, किनभने कतार नेपालभन्दा एकदमै कमजोर टिम मानिन्छ। तथापि मैले हिजो कुराकानी गरेको थिएँ, क्रिकेटमा खेल मैदानमा आइसकेपछि चाहिँ कमजोर र बलियो चाहिँ हुँदैन, यो एउटा ऱ्याङ्किङ मात्रै हो। त त्यसकारण वेस्ट इन्डिजलाई पनि हामीले जितेका थियौँ है, वेस्ट इन्डिजसँगको सिरिज समेत जितेका थियौँ। त्यसरी क्रिकेटको मैदानमा आइसकेपछि चाहिँ बलियो र कमजोर भन्न सकिँदैन। त्यसै गरी कतारले एकदमै उत्कृष्ट बलिङको साथमा नेपाललाई 147 रनमा नै रोकेको थियो। 20 ओभरको समाप्तिमा 9 विकेटको क्षतिमा नेपाल रोकिन पुग्यो। त्यसपछि नेपालको बलिङको पालो आयो। बलिङ गर्न थालेपछि बलिङबाट पनि सुरुवाती चरण उत्कृष्ट रहेन। पावर प्लेमा उनीहरूले एकदमै राम्रो खेले। त्यस लगत्तै पनि झन्डै 70 रनसम्म उनीहरूको राम्रो, एकदमै राम्रो रन स्कोर रह्यो। एक विकेट पनि गएन। 70-77 रनसम्म पनि कुनै पनि विकेट गएको थिएन कतारको। अब 50 बलमा 50 रन यस्तो एकदमै बल र रन बराबरको आवश्यकता थियो। एकदमै सहज विकेट, 9 विकेट हातमा थियो। पहिलो विकेट मात्र सन्दीप लामिछानेको हातबाट आएको थियो। नेपालको लागि यो एकदमै खुसीको क्षण भनौँ। त्यसपछि मात्र विकेटहरू आउन लाग्यो, रन आउट हुन लाग्यो। यहाँनिर रन आउट पनि भयो। त्यसरी दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट रन आउट तपाईँहरूले कुनै म्याचमा पनि छुटाउनुहुन्न, यो म्याच पनि त्यस्तै रह्यो। त्यस्तै गरी आदिलको रन आउट उस्तै थियो र दिपेन्द्र सिंह ऐरीको रन आउट पनि उत्तिकै जोरदार थियो। र आज प्रशंसा गर्नुपर्ने हुन्छ सन्दीप लामिछानेको 5 विकेट मात्र उहाँले आफ्नो हातमा पार्नुभएको छ। 3.5 ओभर गर्नुभएको मात्र 18 रन दिएर उहाँले 5 विकेट चड्काउनु भएको छ। एकदमै महत्त्वपूर्ण विकेटहरू। र कुराकानी गर्छु म नन्दन यादवको पनि बलिङको कुराकानी गर्न चाहन्छु। उहाँले पनि एकदमै राम्रो बलिङ गर्नुभयो, 2 विकेट लिएर एकदमै राम्रो बलिङको साथमा नेपालको लागि यो जित दर्ता गराउन एकदमै सहज भयो। अन्यथा नेपालले हामी पनि आश मारिसकेका थियौँ नेपालले जित्छ भनेर त, किनभने कुनै पनि विकेट गएको छैन, 70-80 रन गइसकेको छ, विकेट छैन, गएको छैन, सबै 10वटा विकेट बाँकी छ, ओभर त्यत्तिकै बाँकी छ, कसरी नेपालले छ रन एकदमै थोरै चेज गरिरहेको छ। आश थिएन, मलाई पनि आश थिएन। विकेट जाँदाखेरि अलिकति आश लाग्थ्यो। जब लगातार दुईवटा रन आउट भयो त्यसपछि चाहिँ नेपालले केही हुन्छ कि भनेर गर्दा गर्दै सन्दीप लामिछानेले विकेटमाथि विकेट, विकेटमाथि हरेक ओभरको अन्तिम बलमा विकेट आयो उहाँको, प्रत्येक ओभरको उहाँले स्पेल गर्ने हरेक ओभरको अन्तिम बलमा विकेट आइसकेपछि लगातार 3 ओभरमा 3टा विकेट त्यहाँ आइसक्यो। त्यसपछि नन्दन यादवको 2टा विकेट त्यहाँ आइसकेपछि रनआउट 2टा भइसकेपछि नेपाल बलियो रह्यो। तर अन्तिममा फेरि उही त हो हजुर, अन्तिम ओभर खेल्नै पर्छ नेपालले, अन्तिम बल पनि खेल्नै पर्छ, तब मात्र हारजित थाहा हुन्छ। यस्ता गेमहरू निकै धेरै भइरहेका छन्। मन ढुकढुकाउने, मन स्थिर नबनाउने खेलहरू नेपालको एकदमै धेरै भएका छन्। युएईसँगको 1 रन र हिजो कतारसँगको 5 रन पनि तपाईँहरूले देख्नुभयो। 5 रनको विजय र अन्तिम ओभर थियो, सन्दीप लामिछाने नै आउने पक्कापक्की भइसकेको थियो। त्यहाँनिर कप्तान, उपकप्तान र सन्दीप लामिछानेको निकै ठुलो छलफलपछि तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा। हामी म्याच हेर्दा, लाइभ हेर्दाखेरि पहिलो बल डट, दोस्रो बल पनि डट, तेस्रो बलमा आउट, अन्तिम ओभरमा सन्दीप लामिछानेको। त्यसै गरी चौथो बलमा 1 रन र पाँचौँ बलमा झन्डै झन्डै चौका गइसकेको थियो, चौका नै थियो त्यो, लगभग चौका नै थियो। तर सन्दीप जोराको त्यो उत्कृष्ट फिल्डिङ मार्फत जम्मा 2 रन मात्र गयो र 2 रन बचाउन सफल भयौँ हामी। र त्यसै गरी अब अन्तिममा त लास्ट बल मात्रै बाँकी रह्यो। अन्तिम बलमा 6 रन आएको खण्डमा टाई हुने अवस्थामा थियो कतार। र लामो डिस्कसपछि कुन बल फाल्ने, कसरी फाल्ने भन्दा भन्दै कहिलेकाहीँ झुक्किएर पनि जान सक्छ छक्का चौका भन्ने सायद त्यो निष्कर्ष हुनसक्छ। त्यहाँ ठुलो डिस्कस देखेका थियौँ, छलफल देखेका थियौँ। हुँदाहुँदै अन्तिम बल वाइड फालेपछि वाइड पछाडिबाट स्टम्पिङ भइसक्यो र 1 रन जोडे तापनि 9 विकेटको क्षतिमा अन्तिम ओभर चलिरहेको थियो भने लास्ट बलमा वाइड फाले तापनि उनीहरूको खातामा 1 रन आए तापनि स्टम्पिङ गरेर 10 विकेट गइसकेपछि नेपालको त्यहाँनिर रोमाञ्चक जित हासिल दर्ता भएको थियो। एकदमै खुसियालीको क्षण हो। नेपाल अब एकदमै एक खेल मात्र नजिक छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, आज कुनै पनि खेल छैन। भोलि छ ओमनसँग 8:45मा ओमनसँग खेल रहेको छ र शुक्रबार रहेको छ सामोआसँग 4:45मा। अन्तिममा छौँ हामी, दुईवटा म्याच छ, दुईवटामा एउटा म्याच जुनसुकै म्याच जिते पनि हामी विजेता हुनेछौँ, वर्ल्ड कपको लागि हामी पुग्नेछौँ, यो ढुक्क छ। र भोलि ओमनसँग खेल, ओमन टप स्कोरमा राखेको छ। यदि ओमनलाई हराउन सक्यौँ भने हामी पक्कै पनि यो क्वालिफायर्सको शीर्ष स्थानमा र क्वालिफायर्स ग्रुपको विजेता भएर अगाडि बढ्नेछौँ, किनभने ओमन हामीभन्दा रन रेटको आधारमा शीर्ष स्थानमा रहेको छ। 6 पोइन्ट ओमनको, हाम्रो पनि 6 पोइन्ट, युएई र जापानको 2-2 पोइन्ट। अन्य देशहरू चाहिँ अब शून्य नै रहेको छ, किनभने सबै खेलहरू हारेको हामी देख्न सक्छौँ। र युएई र जापानमा कडा प्रतिस्पर्धा मान्न सक्छौँ, किनभने अब नेपाल र ओमनको 6 पोइन्ट आइसकेको अवस्थामा अब अझै एउटा देश जाने हो वर्ल्ड कप क्वालिफायर्समा। हेरौँ युएई र जापानमा कुन जान सक्छ, दुइटै कडा प्रतिस्पर्धा गरिरहेका छन्, मात्र 2 अङ्कको साथमा रहेका छन् र रन रेट युएईको अगाडि छ, जापानको पछाडि छ। कहिलेकाहीँ रन रेटले पनि फरक पर्छ साथीहरू, यो पनि हामी बुझ्नुपर्छ। नेपालको भोलिको खेललाई सबैले सपोर्ट गर्नुहोला। कतारसँगको रोमाञ्चक 5 रनको जित र सन्दीप लामिछानेको एकदमै उत्कृष्ट हिजोको बलिङसँगै नेपालले चमत्कारिक जित हासिल गरेको छ। एकदमै कुनै दिन कुन खेलाडी, कहिले दिपेन्द्र सिंह ऐरी, कहिले गुलसन झा, कहिले कुशल भुर्तेल, हिजो पालो आयो सन्दीप लामिछानेको, हेरौँ भोलि कसको पालो आउँछ यो चाहिँ थाहा छैन। हरेक दिन नयाँ नयाँ खेलाडीहरूले नेपाललाई जिताइरहनु भएको छ, हामी यसैमा खुसी छौँ। हिजोको सबै श्रेय अन्तिम ओभरदेखि पहिलो विकेटदेखि अन्तिम विकेटसम्मको श्रेय सन्दीप लामिछानेलाई जान्छ। पछिल्लो समय सन्दीप लामिछानेको एकदमै देखिने प्रदर्शन नभए तापनि हिजो चमत्कारिक प्रदर्शनले फेरि हामी आश गरेका छौँ वर्ल्ड कपमा पुगेर पनि यस्तै खेलहरू हामी देख्न पाऊँ नेपालको। तर भन्दा भन्दै ब्याटिङ लाइनको चाहिँ कुरा गर्नुपर्ने हुन्छ। सधैँ बलिङले जिताउँदैन हजुर, सधैँ बलिङले जिताउँदैन। हिजो पनि बलिङका बलरहरू चम्केको भएर मात्रै, अझै भनौँ सन्दीप लामिछाने चम्केको भएर मात्रै हो। त्यस कारणले गर्दा ब्याटिङ सुधार गर्नुपर्छ, ओपनिङ सुधार गर्नुपर्छ, बिचमा मिडल अर्डरका ब्याट्सम्यानहरू सुधार गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, सन्दीप जोरालाई अगाडि ल्याउनुपर्छ, अथवा चाहिँ गुलसन झालाई केही अगाडि ल्याउनुपर्छ। अन्तिममा आएर प्रेसरमा दुईवटा छक्का तिनवटा छक्का मात्रै हानेर हुन्छ। हिजो हेर्नुहोस् त फेरि गुलसन झाले दुईवटा छक्का नहानेको भए स्कोर कहाँ थियो? बाउन्ड्री हामी देखेकै छैनौँ, म्याक्सिमम हामी देखेकै छैनौँ। यस कारणले गर्दा ब्याटिङ लाइनलाई जोड दिनुपर्छ। कमजोर टिम हो, तुलनात्मक रूपमा कमजोर कतार टिममाथि हामी एकदमै हम्मे हम्मे पऱ्यौँ भने भोलि वर्ल्ड कपको स्टेजमा जाँदैछौँ, हामी वर्ल्ड कप खेल्नेछौँ। यसलाई सबैले चाहिँ ध्यान दिनुपर्छ, ब्याटिङ लाइनलाई सुधार गर्नुपर्छ। पार्टनरसिप बढाए तापनि टी ट्वेन्टीमा हो रन चाहिन्छ, अभियसली रन चाहिन्छ। यस्ता खेलहरूले हामीलाई सिकाउने हो, सिक्न पनि सिकिरहेको छौँ, तर यो बलिङ लाइनबाट जितेको जितलाई हामी ब्याटिङ लाइन उत्कृष्ट छ भन्न सक्दैनौँ। ब्याटिङ लाइन एकदमै सुधार्नु जरुरी छ। ओपनिङ र मिडल अर्डरको ब्याट्सम्यानहरू फिनिसिङ चाहिँ जे होस् ठिकै ठिकै छ, फिनिसरमा चाहिँ अन्तिम अन्तिममा रन बटुलेका छन्, तर त्यो बिचमा पावर प्ले वरिपरि पावर प्लेमा धेरै रन ल्याउने बेलामा चाहिँ नेपालको रन एकदमै रोकिएको छ। पछिल्ला हामी म्याचहरूको एनालाइसिस गर्दाखेरि पछिल्ला म्याचहरू हामी देखिरहेका छौँ। यो कोच र यो कप्तानले विश्लेषण गर्नुपर्ने हो कुरा जस्तो लाग्छ मेरो विचारमा। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस्। र भोलि ओमनसँगको कडा प्रतिस्पर्धा हेरौँ, दुईटै उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन् यस सिरिजमा, यस क्वालिफायर्समा। आशा गरौँ भोलिको खेल सुखद रहेर नेपालले सोझै वर्ल्ड कपमा स्थान बनाउनेछ। पर्सिको खेल चाहिँ कुर्न नपरोस् भन्ने म आशा गर्न चाहन्छु। सबैजनाले सक्दो सेयर गर्नुहोस्, ह्यास T20 world cup भनेर लेखिदिनु होला है त। हामी वर्ल्ड कपमा जाँदैछौँ। नमस्कार।